नमस्ते, मेरो नानीको दिदी हुनुहुन्छ दाजुभाइ, साथीभाइ, प्यारा सुन्ने मेरो प्यारा साथीभाइहरू है। ल साथीभाइहरू, मलाई चाहिँ एकदम दशा गराले यसै टाउकोमा मन्डुवाइरहेको छ है। अलिकति पैसा थुप्र्यो, टक्कै जाने बाटो निक्लिहाल्छ। हिजो पनि तपाईँले देखिहाल्नु, हिजो अस्तिदेखि मैले 2 दिन 3 दिन हिजो भ्लग हालेको। मलाई चाहिँ पैसा थुपार्दै गयो, जति थुपार्दै गयो त्यति त्यो निक्लिने खाने बाटो क्या, चट्टै खल्ता खनिराखेको, त्यो खल्ता भरिहाल्यो भने एल्बर्टको हात भाँचेर हो। अब आज के हुन्छ, आज चाहिँ नहोस् साथीभाइ, अहिले मेरो रुम रेन्टहरू थुप्रै छ अब तिर्नुपर्नेहरू है। अब त्यो फेरि जिरो भएको छ, फेरि जिरोदेखि फेरि वानबाट बटुल्नु हुन्छ। तर हार चाहिँ मानेको छैन, हरेस खाने होइन, जति अब्सटेकल आउँछ त्यति पार गर्ने भनेर आजको दिन सुरु गरेँ। ल साथी उठ्नु है, तपाईँहरू पनि उठ्नुहोस्। आज चाहिँ शीतल शीतल छ 3 दिन बादमा हो। के हो साँप होइन, साँप पो अड्क्यो कि भनेर होइन रहेछ। 3 दिन बादमा हल्का हल्का शीतल भएको छ। यो पनि कसले फाँड्दैछ म हिँडेको देखेर, पासङ हिँड्छ बिचरा भनेर फारफुर गर्दैछ हो। अब फारफुर अझ म छिटो छिटो हिँड्नु पऱ्यो। अल्बर्टले आइज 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 भन्दैछ। कति नै छिटो उठ्नु, स्कुलको लागि त ढिलो नै हुँदो रहेछ, 6 बाह्र भइहाल्यो। यहीँ नै यहाँ जम्प गर्छ म, जम्प जम्प जम्प। ल साथी हो, गुड मर्निङ। आजको दिन सुरु भयो, हल्का शीतल दिन छ आज चाहिँ है। अन्त अब हेरौँ आजको दिन कसरी बित्ने हो भनेर चाहिँ तपाईँहरूले मलाई साथ सपोर्ट र माया दिनु दिन बिर्सिनु। Please guys do support me है, मेरो भिडियो हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरूले मलाई यही हो, मलाई हेल्प गर्नुभएको तपाईँहरूले मलाई है। कहाँ आइपुग्यो भाइ भन्दैछ, खै कहाँ आइपुग्यो भाइ भन्दैछ, यहाँ आइपुगेँ भनेको नि मैले पनि, ट्रेनिङमा आइपुग्यो भनेको नि, कहाँ आइपुग्यो भाइ। आज कहाँको काम गर्नु चाहिँ सजिलो छैन साथीभाइ हो। यो पहाडी भित्तामा उडेर जानु मनपर्छ, के गर्नु साथी हो। पहाडीतिर सधैँ उज्यालो हुन्थ्यो, आज धमिलो भइरहेछ कुहिरोले। पानी जुका कस्तो जागिरहेको होला त्यो भित्र, त्यो सोच्नु न जङ्गलमा शीतले भिजिरहेको हो बेसिक सिक। ल साथी हो, स्कुल ड्युटी पनि सक्यो। सधैँ त यहाँ उज्यालो हुन्थ्यो, आज कालो छ। ओहो, स्कुल ड्युटी सकेर चाहिँ अब यहाँबाट गरेर चिया उपर चिया खानुपर्छ, दाजुको चिया र बिस्किट। आदत भएको छ मलाई। हिजो 2 दिन त म आइनँ यहाँ चिया बिस्किट खानु हो, आज चाहिँ आइपुगेँ म चिया बिस्किट खानु। हिजो त मेरो गाडी बिग्रियो, अस्ति त म बिमार भएँ, गाडी बिमार हुन्छ, घरि गाडी बिग्रिन्छ साथी हो, के गर्नु जिन्दगीमा। नेटुक हाउस। आज त चिया चाहिँ यहीँ भेटेँ, यहीँ दाजुलाई यहीँनिर भेटेँ। अब चाहिँ मेरो दिन सुरु भएको। च्याट्टै मेरो एल्बर्ट हेर्नु, बिहान छोरी एमजीमाको त्यहाँ राख्दा हुन्छ नि, यहाँतिर गाडी पार्क गर्दा पनि हुन्छ। यस मान्छे पनि चियाहरू खाने, यहाँ चिया खाएपछि चाहिँ मेरो दिन सुरु हुन्छ। यो बिस्कुट चाहिँ मलाई दामी लाग्दो रहेछ साथी हो। ल साथी हो, अब चाहिँ मेरो चिया स्या भएर पनि बिस्किट सिस्किट खाएर पनि अब चाहिँ यहाँबाट लागौँ। म नेट हो, एमजी मार्ट भनौँ न। अब आज चाहिँ खेपिन्छ, मेरो धेरै कुरा प्रब्लमहरू सल्भ गर्नु छ। ए एल्बर्टको भाइ हो कि के हेर्नु, झिल्के यस्तो त झिलिली बनाउनु गाडी पनि त्यसको हेर्नु झिलिलिली छ त पान दोकान जस्तै। ल साथी हो, टुरिस्टलाई रुममा पनि हालिदियो है बिहानै टुरिस्ट भेटेर। यस माथि पुगेर फेरि यहाँ आइपुग्यो देउराली। बोनी पनि भयो, 300को बोनी भएको छ आज बिहानै आसानसोलको मान्छेकोबाट। हेरौँ कस्तो छ उसको बोनी। त्यो यो मामाको पुरानो जग्गा आइदिएको आज यस्तो भएको छ, जङ्गलै जङ्गल, जनुसार गला आकार जङ्गल। मेरो साथीले पनि अफिस खोल्यो, गाडी हल्का साफ सुग्घर भयो। अब चाहिँ खेपिन्छ, अघि बोनी त भएको छ 300को हो चटक्कै। आज चाहिँ राम्रो कमाउनु पर्ने छ है, 3000 जस्तो निकाल्नु पर्ने छ। Good morning, good morning Sagar. हो गुड मर्निङ। उसको अफिस खोल्नु बिजी मेरो साथीभाइ, अब सबै आफ्नो आफ्नो काममा लाग्नु पऱ्यो नि त होइन। गाडी साडी पनि साफ सुग्घर गरेको छु है, धुलो उडेको हेर्नु, अब धुलो त आउँछ आउँछ अभियसली है। र अन्त मैले अघि मामाको त्यहाँ गएको थिएँ नि, त्यहाँनिर मैले दामी बोतल भेटिदिएको छु, कुन चाहिँले लिएर छोडेको रहेछ। मलाई पानी खाने बोतलको जरुरत थियो र बोतल पनि भयो। उहाँलाई धेरै धेरै धन्यवाद है, मनबाट मलाई बोतल छोडिदिनु भएकोमा है। This is a bottle, water bottle. यस मामाको यहाँनिर मदर मारिया पनि ल्याएर राखेको छु यहाँनिर। मामाको सब मैले राखिदिन्छु म टिपेर। यहाँ बस। अब चाहिँ ल साथी हो, आजको दिन सुरु गरौँ है। ल साथी हो, अब चाहिँ मलाई भोक लाग्यो, मेरो सुक्खा रोटी खाने जग्गा यहाँ हो। चारवटा मोमो खाएर चाहिँ अब चाहिँ साथी हो निक्लिनु पऱ्यो। लोकल चाहिँ पाएको छैन, अघि बिहान पाएकोदेखि मैले। त्यस अहिले चाहिँ म यहाँ लिभिङ आएको थिएँ अघि त्यो मान्छेहरू ल्याएर है। यो चाहिँ सेकेन्ड अफ बोनी। तपाईँलाई उहाँनिर एउटा चाचा सुतेको देखाइदिन्छु ल।
फरेस्टको अङ्कल। म यहाँ पर हेर्दैछ क्या मजा छ आर्मी क्याम्प चाहिँ। हेर्नु नि, यो भित्र लिभिङ कतिजनाले देख्नुभएको थिएन होला, त्यही कारण देखाइदिएको। यहाँ हेर्नु नि, यहाँ स्ट्याचु हेर्दैछ हो, क्या ग्रिनरी बनाएछ हौ यिनीहरूले यहाँ त। हेर्नु नि, आम्मामा मजाको बनाएको छ। यो त्यो चाइनिज ब्याम्बो चाहिँ दामी हुँदो रहेछ। यो भित्रहरू हेर्नु, आर्मी क्याम्प चाहिँ मान्छे दामी हुन्छ साथी हो। देख्नुभयो, यो लिभिङदेखि यता चाहिँ अर्कै छ दुनियाँ। अहिले बाटोतिर अझै देखाउँदै जान्छु तपाईँहरू। पहिलाको यादीहरूमा ताजा गरेर यहाँ चाहिँ मैले चिया खाइदिएको। यहाँ पहिला म यता यहाँ त दिनभरि यतै बस्थेँ, अफिस यहाँ थियो हो, यतापट्टि उतापट्टि। त्यहाँ आयो, यहाँ आयो, क्यान्टिनमा खाजा खायो, बस्यो। भाइले रोटी किनेको छ, सेलरोटी, भुक्के रोटी। ओ साथी हो, एक दिन छैन हो शान्तिसँगले बस्नु चाहिँ। अब फेरि आजको पैसा तिर्ने डेट हो, फोन गर्दैछ। कमाइ हुँदैन, त्यही माथि कमाइ भएको पनि गाडीले लान्छ, के न के भएर बाटो लाग्छ। अब यहाँ 700 रुपियाँ छ, त्यो पनि एल्बर्टलाई खुवाइदिइहाल्नु पऱ्यो। साथी, 700को तेल एल्बर्टले हाल्नै पऱ्यो। अनि साथी हो, तेल हाल्न आएको, यहाँ हेर्नु जाममा परेन, जाम खतरा छ फेरि, यस्तो जाम यहीँ अड्किन्छ, खाजा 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 खाजा। अघि बिहान त दामी भएको थियो बोनी त कि, तर के गर्नुहोस्, त्यो एक्लो एक्लो गरेको छैन त्यहाँबाट। साथी हो, आज यो भेट्नुको लागि रहेछ कि, अन्त मलाई आँखा फुरफुराएको फुरफुराएको रहेछ। के छ हालखबर? वाइट वाइट छ त, white white dirty fellow, white white dirty fellow. Handsome भएर आएछ त, नेपालको हावापानी लागेछ त पुरा।
हेलो दिदी।
हेलो गाइस, हावापानी पुरा लागेछ। दिदीहरूले झिकाइदिँदैछ, ए झिकाइदिँदैछ, झिकाइ।
जिस्काउँदैछ।
ए आफू त यहाँनिर ल एकदम एल्बर्ट खिचायो। एल्बर्टले साथी हो दशा गरेर लागेर चाहिँ खतम बनाइसक्यो यहाँ। यो गर्दा हुँदैन, त्यो गर्दा यिनीहरू देखेर हल्का लोन माग्न आएको कि ठिकै भेटेछु लोन। के छ अब, फर्क्यो होला तिमीहरू? मुभी सुटिङ सुटिङ गयो, सबै सक्यो। ल है त है, अब म चाहिँ लागेको माथि बङ्गाली खेतमा। ल को पो आएछ यहाँनिर एसआइआर बोकेर। ए यो चाहिँ मेरो अर्को भाइ छिरिङ। ए सब दाजुभाइ भेट्यो त अन्त आज त। के छ हालखबर?
ठिकै छ।
उहाँ अर्को पनि आएको छ हिरो, म मात्रै जिरो। केटा हो, आराम से जाना, हाँ? अब अपना तो काम हो गया, ठीक है?
ल।
अपने पास तुम लोग के साथ बिताने का टाइम नहीं है। अब 1-2 महीना में आऊंगा एकदम ताज पहन कर, ठीक है ना?
ताज।
हाँ, ताज वाला मुकुट, राजा बन के तुम लोग का बजाऊंगा बाजा।
टेन्सन बहुत है ना।
टेन्सन ले टेन्सन मसँग चाहिँ। ल साथी, आज चाहिँ दाजुभाइलाई पनि भेट्यो। देश अब टुरिस्टले गर्दा आउनु पर्यो। म उयोले के गर्दैछ त्यहाँ? ए के गरेको? त्यो छोडिदेऊ, त्यो छोडिदेऊ। उहाँ गाडी निकालिहाल्नु भन्दैछ, गाडी निकालिहाल्नु भन्दैछ ऊ बेजारले। ल साथी, अब चाहिँ बागथाङ फल्स चाहिँ आइपुगेँ। फर्स्ट पोइन्ट दिन पो बिग्रेर आयो त हेर्दैस्। पानी परेन हाउडे हुन्छ नि त हौ टुरिस्टहरूलाई, मलाई त के। त्यस बागथाङमा आएर भेज मोमो खाइदिएको नि यहाँ हेर्दैस्, मजाको भइरहेछ आज वेदर है। अझ त्यस्तो छैन टुरिस्ट अस्ति जस्तो। ल साथी हो, यहाँको चाहिँ सक्यो, बागथाङ फल्स चाहिँ सक्यो। म चाहिँ चार्ज गर्नु गएको थिएँ कि यिनीहरूले कल गर्यो मलाई, गाडी छ भने एक देशमा पर। हो हो साथी हो, टासी भ्यू पोइन्टमा आएर त हरायो त तिनीहरू त। खुल्यो कि अहिले आउनु छैन। अहिले परको प्लान्ट कन्जर्भेटीहरू बन्द भयो भने घुम्छ। हरायो यिनीहरू त, कहाँ गयो गयो दुईजना बुढाबुढी त। आमामामा। ल साथी हो, गणेश ढोक अब चाहिँ last and full and final last हो अब यो चाहिँ। वाक्कै भयो नि त, वाक्कै रात परायो आज चाहिँ मलाई। हेर्नु त, ऊ पर लगेर राख्छु म। यहाँ एक्लै बस्नु चाहिँ मलाई मजा लाग्छ। ल साथी हो, आजलाई चाहिँ सक्यो मैले साइट सिन। अब 5500 त म्यानेज गरेँ, अब मैले कति गर्नु पर्यो? ए, त्यो म्यानेज स्यानेज भन्दिनँ साथीभाइ, म दिमाग खराब हुँदैछ। के गर्दा पनि कसो गर्दा पनि पुग्दैन। किन मलाई मात्रै त्यस्तो भएको? Why? Why me? Why? पक्ला भइसक्यो साथीभाइ, म त सोचेरै जति गर्दा पनि हुँदैन। हेर्नु न, बिहान 4 बजी उठेरदेखि काम गरेको, खटेको, खोइ पुग्दैन त मलाई। सिजन सक्यो भन्छ यहाँ हेर्नु टुरिस्ट, आमा, अझै कम्ती छैन देश टुरिस्ट त कम्ती छैन, पुरै छ अझै टुरिस्ट पुरै।
ल साथी, रातिको 10 बजेर 13 मिनटमा रुम आएर म चाहिँ अघि आएर नुहाइदिइहालेको। ल अब चाहिँ दिउँसो बिहान भ्याइँदैन, यस राति भएपछि यसरी पोचा लाउनु पऱ्यो है। आमाले फेरि ए के साह्रो मैला गरेको, मैले सफा गरेको थिएँ, तिमीले गर्नु छैन भन्छ। अनि त्यसो अब सफा सुग्घर गर्ने, यहाँ लुगा पनि धुवाइ हुँदैछ हल्का पल्काले हो। यहाँ हेर्नु, लुगा धोइसकेर चाहिँ त्यहाँबाट चाहिँ म अब भ्लग पनि यहाँ बिदा माग्छु। हल्का शीतल भयो, पानी पनि आयो। र साथीभाइ, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु। केही गल्ती भयो भने मलाई माफ गर्नु। भोलि बिहान फेरि नयाँ भिडियो नयाँ उमङ्ग लिएर आउँछु। Thank you for watching, bye bye.